निजामती कर्मचारीलाई अराजक हुन नदिन भन्दै सरकारले कर्मचारी सम्बन्धी कानून थप कडा पार्न लागेको छ। संघ संगठनको नाममा दबावमूलक काम बढी र जनताको काम कम गर्ने परिपाटीको अन्त्यका लागि भन्दै सरकारले निजामती कर्मचारीले सामूहिक राजीनामा दिए स्वीकृत गर्ने गरी कानून ल्याउन लागेको हो। संसदीय समितिमा छलफलमा रहेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 121मा कर्मचारीले सामूहिक राजीनामा दिए स्वीकृत गर्ने व्यवस्था गरिएको छ। यो प्रावधानमा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सहमति जुटेको छ।
राजीनामा सामूहिक रूपमा दिएकोले गर्दा उसको स्वीकृति नहुने स्थिति र काममा पनि नआएको हुनाले गर्दा सरकार घेराबन्दीमा परेको स्थिति। त्यसकारणले यो कहिलेकाहीँ देखिन्छ, कहिलेकाहीँ विभिन्न ट्रेड युनियनसँग जोडिएर पनि यो आएको छ, कतिपय पेसागतसँग पनि जोडिएर आएको छ, कहिलेकाहीँ चिकित्सकहरूको आउँछ, कहिलेकाहीँ इन्जिनियरहरूको आउँछ।
तर सरकारले ल्याउन लागेको यस्तो प्रावधानको निजामती कर्मचारीहरूले भने चर्को विरोध गरेका छन्। सरकारले सामूहिक राजीनामा स्वीकृतिको कानून ल्याउँदैमा निजामती कर्मचारीहरू नडराउने भन्दै उनीहरूले सरकारलाई चुनौती दिएका छन्।
र उहाँहरूले जे विधेयक अहिले पास गर्न गइरहनु भएको छ, जो सामूहिक राजीनामाको कुरा गरौँ या ट्रेनिङको कुरा गरौँ, सबै यी प्रजातन्त्र विरोधी कामहरू उहाँ गर्दै हुनुहुन्छ। उहाँहरू आफूलाई प्रजातन्त्रको असल हिमायती भन्न चाहिरहनु भएको छ। फेरि सामूहिक राजीनामा स्वीकृति गरेर स्वास्थ्यकर्मी डाक्टरहरूलाई कहाँ कहाँ मान्छेले राख्छ यो सरकार अथवा अहिलेका दलहरूले? के नेपालभन्दा बाहिरबाट उहाँहरू कर्मचारी लिएर आउने हो? सामूहिक राजीनामाको हत्कण्डा प्रयोग गरेर कर्मचारीलाई धम्क्याउँछु, तल आउँछु भन्ने यो देशका पोलिटिसियनले सोचेका होलान्। हिजो ज्ञानेन्द्रले कुरो सकेनन्, अहिलेका राजनीतिज्ञले कुरो नसोची हुन्छ।
अत्यावश्यक सेवाका कर्मचारीले सेवा बन्द गरे उनीहरूलाई कारवाहीका लागि अत्यावश्यक सेवा सञ्चालन ऐन 2013 पर्याप्त भएको हुनाले संघीय निजामती ऐनमा यो प्रावधानको आवश्यकता नभएको कर्मचारीहरूको भनाइ छ। मन्त्रालयका केही सीमित उच्च प्रशासकहरूको कुरामा लागेर मन्त्रालयले ल्याएको सामूहिक राजीनामा स्वीकृतिको प्रावधान आफूहरूलाई कुनै पनि हालतमा मान्य नहुने आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकालको भनाइ छ।
राज्य व्यवस्था समितिको सांसदहरू तपाईहरुले नबिर्सिनु होला। जनताले तपाईहरुलाई विश्वास गरेर भरोसा गरेर राम्रो काम गर्नुहुन्छ भनेर पठाउनु भएको छ। राम्रो काम गर्ने नाममा, राम्रो सङ्घीय ऐन बनाउने नाममा ऊँट जस्तो नबनाइयोस्। ऊँट जस्तो सम्म पनि बनायो हुन्थ्यो, तर मरेको ऊँट जस्तो चाहिँ ऐन नबनियोस् भन्नेतर्फ आधिकारिक ट्रेड युनियनले तपाईहरुलाई खबरदारी गरिरहन्छ। ट्रेड युनियनलाई अपमान गर्ने, यसको मूल्यलाई घटाउने र यसको सम्मानमाथि आँच आउने खालको क्रियाकलाप हुँदा ट्रेड युनियन फेरि पनि राजनीति शब्दै पनि जोड्न चाहन्छु, दही जमाएर हातमा बस्नेवाला छैन, यसका विरुद्धमा उत्रिन्छ।
गएको माघमा संसदमा दर्ता भएको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहेको छ। तर सरकारले विधेयक बनाउँदा कर्मचारी ट्रेड युनियनहरूसँग छलफल नगरेको भन्दै आधिकारिक ट्रेड युनियन लगायत अन्य ट्रेड युनियनहरूले आपत्ति जनाउँदै आएका छन्। क्यामेरामा श्याम चौधरीका साथमा सीता शर्मा, काठमाडौँ।